हाई गाइस, गुड मर्निङ, नमस्कार। फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। र साथीहरू हेर्नुहोस्, तपाईँहरूले हिजोको ब्लग हेरिहाल्नुभयो। मेरो केस चाहिँ एकदमै राम्रो भइराखेको छ है। मेरो पुरा बेजान थियो नि त मेरो केस, अलिक राम्रो भएको छ। खास चाहिँ अलिक टुप्पो पनि ट्रिम गरेको राम्रो हुन्थेछ अझै, तर पनि केही छैन। अनि तपाईँहरूले योभन्दा अगाडिको ब्लग हेरेर मन पराइदिनु भएकोमा धन्यवाद र तपाईँहरूको माया सपोर्ट पाइराखेको छु है। र अहिले चाहिँ म ब्लग चाहिँ अलिक ढिलो सुरु गरेको, अहिले त 11:30 पनि भइसकेको छ हो। र म चाहिँ के गर्दैछु भन्दा चाहिँ साथीहरू, मैले अस्ति यो पर्दा सिलाएको थिएँ होइन, अनि यो पर्दा चाहिँ मैले डबल डबल सिलाएको थिएँ नि त, जुन मुनि थियो सिलाएको होइन, त्यसलाई चाहिँ मैले सिलाइ नखोलिकन चाहिँ फेरि त्यसलाई नै मैले खप्टाएर चाहिँ सिलाएको थिएँ। तर एकदम खोलेर राख्दा चाहिँ यति अड हुन्छ नि, नराम्रो देख्यो कि, त्यस कारणले आज फेरि म यो सिलाइ खोल्दैछु हो। त्यहाँदेखि अघि नै धेरै काम गरिसकेको छु। मेरो बहिनीको छोरी दिया पनि उसको ट्रेनिङ गइसकेको छ, मेरो बी पनि अफिस गइसक्नुभयो है। र आज चाहिँ म बाहिरको सिँढी यति साह्रो मैला थियो तलसम्म नै, त्यो डल्लै सिँढी पोछाहरू गरेँ हो। अन्त खुट्टा पनि छिराएर बसिरहेको छ साथीहरू, यहाँ यति साह्रो खुट्टा पनि छिराइरहेको छ हो। त्यहाँदेखि सबै सफा गरेँ, यति बेसी मैला हो। र म तपाईँहरूलाई देखाउने छु, यही पर्दामा मैले अराएर राखेको छु नि त फोन चाहिँ, अलिकति देखाउने छु। मैले यसरी डबल सिलाएको कि पुरा मोटो भएर चाहिँ एकदम नराम्रो देखेँ नि त। मैले यसरी सिलाएको थिएँ नि त। अल्छीको काम हेर्नुहोस् न साथीहरू, हेर्नु न। अब यो लामो हुँदा चाहिँ भुइँमै पुरा लत्रिँदै थियो, अन्त मैले चाहिँ यसलाई नै खप्टाएर चाहिँ यसरी सिलाएको थिएँ अस्ति। अनि मतलब यो पर्दा चाहिँ मैले कति खेप सिलाइसकेँ, फर्स्टमा एक खेप सिलाएकै थियो, त्यहाँदेखि बादमा मैले सिलाएको तपाईँहरूलाई देखाएँ बिचमा। अन्त त्यो लगाइसकेर पनि पुरा भुइँमा अलिक झोलिएको लत्रेको जस्तो भयो। फेरि नि त मैले यसलाई नै टिपेर चाहिँ यसरी खप्टाएर सिलाएको। अन्त यो चाहिँ मोटो भएर चाहिँ यो चाहिँ सियोले नभेटेर चाहिँ मैले यसरी छोडिदिएको। हेर्नुहोस् न, यसरी सिलाएको। अन्त पर्दा त यसरी भइरहेको रट्ठै हो, त्यस कारणले फेरि आज हेर्नुहोस् न खोल्दैछु। यति खोलिसकेको छु अनि ब्लग चाहिँ स्टार्ट गर्दैछु। ल त साथीहरू, तपाईँहरू मसँग रहनुहोला। आज चाहिँ मलाई ब्लग बनाउनु अलिक अल्छी अल्छी पनि लागिरहेको थियो नि त, र पनि स्टार्ट गरेँ है। काम पुरा गरेकोले गर्दा पुरा थाकेँ नि हो, आज बिहानै यति बेसी काम गरेँ कि सिँढी पुछेकोले गर्दा नै पुरा थाकेँ साथीहरू। आमा सिँढी मात्रै नपुछेर साथीहरू, बाथरुम पनि पुरा मैला, त्यो सिङको मुनि हुन्छ नि, सिङको मुनि चाहिँ यति बेसी मैला भएछ कि त्यो ढुँडीहरू भएछ नि त्यो डल्लै झुस साबुन लगाएर मस्काएँ नि हो, पुरा सफा गरेँ हो। अन्त जाडो पनि भइरहेछ यहाँ बाथरुममा काम गरेकोले गर्दा। अनि मैले चाहिँ यहाँ साथीहरू नेल पलिस पनि लाएँ खुट्टामा, पिङ्क कलरको अस्ति भर्खर किनेर ल्याएको नि त, त्यो लगाएँ हेर्नुहोस् न। त्यहाँदेखि चाहिँ यहाँ बसेर चाहिँ पर्दा खोल्दा खोल्दै साथीहरूको भिडियो हेर्दै पर्दा खोल्दै बसिरहेको थिएँ कि, अन्त ब्लग बनाउँछु सम्झेर चाहिँ फेरि ब्लग सुरु गरेको है साथीहरू। ल त तपाईँहरू मसँग रहनुहोस्, आज म दिनभरि के के गर्दै जानेछु भनेर। अनि मौसम चाहिँ ठिक छैन बाहिर, आज रातभरि पानी पर्यो हो, रातभरि भन्दा पनि आधा रातमा पानी पर्यो। मैले चाहिँ लुगा धुनु नहुने रहेछ साथीहरू, यो वेदरले नि मलाई नि पुरा आरिस गर्दो रहेछ। अस्ति मैले यो घरमा सर्नु साथ चाहिँ के भयो त्यो, मैले ब्ल्याङ्केट धोएर सुकाएको थियो, हप्ता दिनसम्म पानी परेर लुगै सुकेन। त्यहाँदेखि सेकेन्डमा फेरि मैले ब्ल्याङ्केट धोएर सुकाएँ, फेरि पनि त्यसरी नै हप्ता दिनसम्म पानी पर्यो हो। अनि हिजो मैले के भयो त्यो तल पार्लरबाट आएर चाहिँ बेलुका लुगा धोएको थिएन, 2-3 खेप गरेर लुगा धोएँ होइन, 2 खेप गरेर लुगा धोएँ होइन, एक रास लुगा धोएर सुकाएँ। मैले चाहिँ सोचेँ रातभरिको हावाले चाहिँ मजाले लुगा सुक्छ भनेको, त रातभरि चट्याङसँगैको पानी परेको साथीहरू, आमामामा यति बेसी पानी परेको कि। अन्त हेर्नुहोस् न लुगा चाहिँ मैले रात सुकाएको छु, तपाईँहरूलाई देखाउने छु है ल। सिलाई उधारिसकेको छु, यसरी उध्रिँदैछ है। अब म यो पर्दा धुन्छु अनि धोएर चाहिँ यही पर्दाको म्याचिङ चाहिँ पर्दा ल्याउनु पर्यो भनेर चाहिँ सोच्दैछु बजार गएर। मलाई किन पर्दा दोकानको भैयाले भन्नुभयो नि त, तपाईँकोमा कुन चाहिँ पर्दा छ त्यो लिएर आउनुहोस्, त्योसँग मिलाएर लानुहोस् न भन्नुभएको छ कि। त्यस कारण चाहिँ यो धोइधाइ गरिकन सिलाएर चाहिँ म के भयो त्यो म पर्दा लिएर आउनु पर्यो बजार गएर भनेर सोच्दैछु साथीहरू। सिलाइ उधारे, यो दुईवटा उधारिसकेँ हो, अब यो दुईवटा उधार्नु छ साथीहरू। तपाईँहरूलाई म लुगा देखाउने छु है। लुगा चाहिँ हेर्नुहोस्, लुगा चाहिँ हेर्नुहोस् न साथीहरू, कम्ती धोएर सुकाएको छैन। यो अस्तिको जामा हो, त्यो त तपाईँहरूलाई मैले अस्ति देखाएको थियो, यो पनि राम्रो सुकेको छैन। लुगा चाहिँ मैले नि सुकाएको छु, सर्टहरू देख्नुभयो तपाईँहरूले, यति बेसी धोएर सुकाएको छु मैले। विशेष गरी चाहिँ मेरो बीको लुगाहरू चाहिँ नि, विशेष गरी चाहिँ मेरो बीको लुगाहरू धोएर सुकाएको नि, किनभने अब समर आउँदैछ है, निकै गरम चलिसकेको छ, अब स्वेटरहरू ज्याकेटहरू छोड्ने दिनहरू आउँदैछ नि त। त्यस कारणले चाहिँ उहाँको सर्टहरू कहाँ कहाँ राखेको थियो, अनि कुना काप्चेमा अब अस्ति घर सर्दाखेरि कहाँ कहाँ थियो त्यो सबै निकालेर चाहिँ धोएर चाहिँ हेर्नुहोस् न मैले सबै धोएको होइन डल्लै। यो एउटा, दुईटा, तिनवटा, चारवटा हो। यो मेरो टी सर्टहरू पनि कहाँ कहाँ थियो, 4 5 6 हो। यो वाइटसँग 7 है। अन्त यो सबै लुगाहरू धोएँ होइन मैले, अन्त यो सबै मैले धोएँ हो। धोएपछि चाहिँ आम्मामा वेदर खराब। यी तपाईँहरूले देख्न सक्नुहुँदैछ नि बाहिरको वेदर कस्तो छ। यी पर्दैछ साथीहरू, हेर्नुहोस् ल, तपाईँहरूले देख्न सक्नुहुँदैछ। यी पानी पर्दैछ, यी साथीहरू हो, यस्तो छ वेदर खराब हो। अन्त मैले चाहिँ लुगा धोएको देखेँ भने नि वेदरलाई आरिस लागिहाल्दो रहेछ साथीहरू। अब चाहिँ म यो पर्दा खोल्ने छु। यो खोलिसकेँ, अब खोलेर धुने छु, किनभने यति बेसी मैला भएको छ हेर्नुहोस् न हौ, हेरि नसक्नु मैला। अघि मैले लगाएको नेल पलिस। अब चाहिँ म यो खोल्छु। डबल डबल सिलाएर चाहिँ काम बिग्रेको छ है साथीहरू। ल त अब सिलाइसकिहाल्दैछु ल साथीहरू। कन्टिन्यू देखाउँदाखेरि चाहिँ भिडियो साह्रो लामो हुँदो रहेछ, अस्ति पुरा लामो भयो भिडियोहरू, म आफैलाई पनि नराम्रो लाग्यो। साथीहरू आज चाहिँ मेरो यहाँ केही काम गरेको छुइनँ, त्यो पर्दा पनि त्यतिकै खोलिराखेँ हो। त्यति बेला चाहिँ पर्दाको काम गर्दा गर्दै चाहिँ कोरियर आइपुग्यो। कोरियर आइपुगेर यो लिपस्टिक, पिङ्क कलरको लिपस्टिक मगाएको, यो पिलग्रिम्सको राम्रो देख्छ भनेर मगाएको, तर त्यति मन परेन, हेर्नुहोस् न दलीमली भइरहेछ। त्यहाँदेखि त्यत्तिकैमा फेरि मेरो बहिनीसँग बात मार्न थालेँ। मेरो बहिनीसँग बात मारेको, मेरो बहिनी चाहिँ यहाँ उता बिहारमा बस्छ नि त, उतै काम गर्छ हो। अन्त कति महिना बादमा चाहिँ बहिनीले कल गर्छ र बहिनीसँग बात मार्न थालेको। बहिनीसँग बात मार्दा बात मार्दा 2 घन्टा बितेको पनि चाल पाइनँ हो। यति बेसी बाहिर चाहिँ चिसो हो। अनि आज चाहिँ खास चाहिँ म चर्च जान्छु सोचिरहेको थिएँ नि त, भरे त अहिले बेलुका चाहिँ एडोरेसन छ नि त, तर बहिनीसँग बात मार्दा बात मार्दा टाइम गएको पनि चालै पाइनँ साथीहरू। अन्त त्यहाँदेखि चाहिँ पानी पनि बाहिर पुरा पर्नु थाल्यो, त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् न म चर्च पनि गइनँ, एडोरेसन पनि गइनँ हो। र अन्त अहिले साह्रै बेसी जाडो भयो, बहिनीसँग बात मार्दा बात मार्दा चाहिँ चिया बनाएर खाइसकेँ हो। अनि बिस्किट थियो, बिस्किट चिया बनाएर खाएँ। अनि बिस्किट, यो बिस्किट खाएँ। मलाई यो बर्बन बिस्किट पुरा मनपर्छ, यो चिनी चिनी भएको बर्बन बिस्किट चाहिँ मिठो लाग्छ हो, यो खाएँ। त्यहाँदेखि अर्को मलाई हाइड एन्ड सिक पनि पुरा मिठो लाग्छ, त्यो पनि खाएँ हो। त्यहाँदेखि चाहिँ यहाँ फेरि ब्लग चाहिँ बनाउनु बिर्सी गएछु। अन्त अहिले याद आएर चिया खाइसकेर पो याद आयो कि चिया चाहिँ सकि, लिपस्टिकै लिपस्टिक लाग्यो हेर्नुहोस् न, मन परेन, बित्थामा मगाएछु यो लिपस्टिक चाहिँ। मेरो चाहिँ त्यो 16 आवर्स स्टे नै मलाई मनपर्छ लिपस्टिक चाहिँ। यो त यता हेर्नुहोस् न, जता पायो त्यतै दलिने रहेछ। मास्क लगाएर हिँड्ने बानी छ मलाई हो। अन्त मास्कसँग हिँड्दाखेरि चाहिँ अब कपतिर पनि लाग्ने रहेछ। त्यसै त मेरो यो कप कस्तो पुरानो न पुरानो भइसक्यो, फ्याँक्नु पनि मन पर्दैन। अन्त हेर्नुहोस् न यो कप चाहिँ नि माया लाग्दो भएछ, कलर त सरेछ पो। अन्त सब्जी अलिक केलाउनु पऱ्यो भनेर सोच्दैछु हो। अस्ति हस्बेन्डजीले ल्याउनु भएको पाक्योङबाट त्यो जुन हाम्रो क्यारेटमा रोपेको साग थियो नि, त्यो चाहिँ अब त्यतिकै पोको पारिराखेको छु, त्यो केलाउनु पऱ्यो सोच्दैछु, अब त्यो केलाउने छु। कस्तो बेसी जाडो भइरहेछ साथीहरू, आम्मामा पानी परेर नि बाहिर। अनि अघि एकछिन ओछ्यानमा पनि डल्लो परेर बसेँ, एकछिन बाइबल पढेँ हो। चालिसाको समय आइरहेको छ, एकछिन अघि बाइबल पढेँ ओछ्यानमा बसेर। अब अहिले दुख भोगको समय है, अन्त परमेश्वरको वचन एकछिन पढेँ ओछ्यानमा बसेर। अन्त एकछिन सुत्नु पऱ्यो सोचेँ हो, तर अब सुत्नु चाहिँ नसुतेको, किनभने अब काम पुरा छ नि त, सुत्दिनँ। एकछिन डल्लो परेर चाहिँ बसेँ जाडो भएर चाहिँ। र अब चाहिँ साथीहरू मैले अघि भनेको थिएँ नि सब्जी केलाउँछु भनेर, अब सब्जी पो केलाउनु थाल्नु पऱ्यो। त्यो साग कस्तो अल्छी लाग्यो साथीहरू, जिउ दुखिरहेछ, आमामामा कराक क्रुक जिउ दुखिराखेको छ। ट्राइपोडमा क्यामेरा अड्याएँ, अब चाहिँ म सब्जी केलाउने छु। टाइम पनि निकै गइसकेको छ, 6 बज्न आँटेको रहेछ अब चाहिँ। अब अघि मैले यहाँ प्रोफाइल ओछ्याइराखेको छु नि, यहीँ बसेर सब्जी केलाउनु पऱ्यो साथीहरू। ल त साथीहरू, अब म यो सब्जी केलाउने छु, अलग्गै राख्ने छु मिलाएर। सोप अलग्गै राख्ने छु, लसुनको पत्ता अलग्गै। केलाउनु पनि नभ्याएको हेर्नुहोस् न हौ, सब्जीहरू पनि प्रशस्त बेसी भएर ल हौ साथीहरू। अब चाहिँ ब्याकलाइट पनि पऱ्यो जस्तो लाग्यो, पहेँलो पहेँलो पनि भइगएछ हेर्नुहोस् न हौ सब्जी त। ससुरा पापाले चाहिँ गिनारी साग पनि उखालेर पठाइदिनु भएछ। सब्जी बेसी हुँदा पनि उयो हुँदैन है, महत्त्व नै हुँदैन हौ साथीहरू। अलिक पहेँलो पहेँलो भइगएछ हेर्नुहोस् न। यी अस्तिको दिन कस्तो राम्रो थियो यो साग, अब छिटो छिटो केलाएर अस्तिको जस्तै टपरवेयरको बट्टामा लगाइराख्ने छु साथीहरू।
ब्याकलाइट परे जस्तो लाग्यो यताबाट त, अलिकति ट्राइपोड घुमाउनु पर्यो। ए जताबाट पनि त्यस्तै रहेछ हौ। ल त साथीहरू, सब्जी केलाइसकेर भेट्ने छु है। मैले सब्जी पनि केलाइसकेँ, हेर्नुहोस् सागहरू केलाएर अलिक पहेँलो पहेँलो पनि भइगएछ। अनि मैले केलाइसकेर यहाँ टपरवेयरको बट्टामा लगाएँ, धनियाँ पत्ता पनि पुरा ओइलिसकेको छ, यो पनि लाएँ है। अब प्याक गरेर राख्नेछु। अनि यो लेटियस, अन्त यो लेटियस र उयो सोपहरू पनि यहीँ मैले केलाएर प्लास्टिकमा अब पोको पार्ने। साथीहरू, म चाहिँ अस्ति मेरो बिले ल्याउनु भएको फापरको साग थियो नि, जङ्गली फापरको साग, त्यो बनाएर आज भात खाँदैछु हो। र आजको ब्लग चाहिँ मैले कन्टिन्यू गर्नु सकिनँ, दिउँसो बिर्सेछु खास चाहिँ। अनि अहिले चाहिँ रात परिसकेको छ, यति बेला याद आएर अब खाना खाँदैछु र मेरो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। तर फापरको साग चाहिँ दामी कलरको चाहिँ भएन, अलिक फ्यात्तै नै बनाइ पठाएछु मैले, धेरै नै धेरै नै भफिए पठाएछु, तर टेस्टी भएछ साथीहरू, एकदम मिठो भएको छ, मिठो चाहिँ मिठो। अनि मेरो बिहेको लागि चाहिँ पर्क बनाइदिएको छु साथीहरू। Bye bye.